के तपाईको पनि फेसबुक चाहिँ मोनिटाइज भइसकेपछि तपाईको चाहिँ यस्तो प्रकारको चाहिँ इन्टरफेस सो भइरहेको छ, जसमा चाहिँ तपाईको चाहिँ सेटअप your payment हैन, account to receive your earning before it's too late भनेको छ। यहाँनिर तपाईको चाहिँ यसरी सेटअपको अप्सन देखाइरहेको छ। यस्तो मोनिटाइजको यहाँनिर मुनि आएपछि यो चाहिँ हामीले चाहिँ कसरी सेटअप गर्न सकिन्छ त? Hello everyone, welcome back to my Samil Tips YouTube channel. आजको यस भिडियोमा चाहिँ धेरैजनाको चाहिँ अहिले चाहिँ अर्निङ भन्ने होल्ड भइरहेको छ। धेरैजनाको चाहिँ हैन यहाँनिर मोनिटाइजेसनमा आइसकेपछि मुनि भनेको तपाईको चाहिँ हैन जे यहाँ तपाईको dollar is expire in May 24 expire भन्ने अप्सन देखाइरहेको छ तपाईको रेड कलरको। धेरैजनाको यहाँनिर सेटअप भन्ने अप्सन आइरहेको हुन्छ हैन, धेरैजनाले चाहिँ सेटअप गर्न सकिराख्नु भएको हुँदैन। हामीले कसरी सेटअप गर्न सकिन्छ आजको यस भिडियोमा चाहिँ म तपाईलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। यसको लागि तपाईले भिडियोलाई अन्तिम समय हेरी भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी टेक्निकल भिडियोहरूको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब मैले यहाँनिर मोबाइलको स्क्रिनलाई सेयर गरिरहेको छु। यो मेरो एउटा एकाउन्टमा चाहिँ $0.00, यहाँनिर तपाईँको चाहिँ 01.01 is expire in May 3 भनेर यहाँनिर मोनिटाइजको पनि सेटअपको अप्सन आएको छ, हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म प्रोफेसनल ड्यासबोर्डमा जान्छु। यो चाहिँ हाम्रो मोनिटाइज भइसकेको खास कन्टेन्ट मोनिटाइज यहाँनिर आइसकेको हो हैन यहाँनिर। तर अहिले चाहिँ अर्निङ चाहिँ के भएको छ त, होल्डमा भएको छ। यहाँनिर हाम्रो अर्निङ चाहिँ होल्ड भएको छ, त्यही भएर यहाँनिर धेरैजनाको सेटअपको अप्सन आएको छ। अब यो सेटअप कतिजनाको भइरहेको हुँदैन, अब यसको कारण म बताउँछु। जस्तै हामी यहाँनिर सेटअपमा जाउँ, त्यसपछि यहाँनिर तपाईँको लिगल नेम, तपाईँको आफ्नो नागरिकताको फर्स्ट नेम लास्ट नेम राख्नुहोला। कतिजनाको यहाँ अगाडि नै लेखिसकेको हुन्छ सेटअप गर्दाखेरि। डेट अफ बर्थ राखिदिनु होला इङ्ग्लिसमा, कन्ट्रीलाई नेपाल बनाइदिनु होला। त्यसपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ इन्टर बिजनेस इन्फो भनेको छ, कन्ट्रीलाई नेपालै हो। बिजनेस टाइपमा तपाईँले चुज गर्नुभएको छैन भने यसलाई इन्डिभिजुअल सोलो तपाईँले यहाँनिर राख्नु होला, नेक्स्ट गरिदिनु होला है। त्यसपछि तपाईँको चाहिँ यहाँनिर अशोक लिगल नेम भनेर आएको छ। मिडल नेम छ भने राख्नु होला, नत्र बहादुर कुमार भन्ने हुन्छ नि, प्रसाद भन्ने मिडल नेम छैन भने नराख्नु होला। लास्ट नेम आइसकेको छ, डेट अफ बर्थ आएको छ। त्यसपछि यहाँनिर तपाईँले सिटी राख्नुपर्ने हुन्छ। सिटी भनेको तपाईँको नागरिकता भएको जिल्ला, स्टेट प्रोभिन्स भनेको तपाईँको अब प्रोभिन्स राख्नु होला। यहाँनिर मैले जनकपुर जोन राखिदिएको छु हैन, जोन राख्नु होला आफ्नो अञ्चल। पोस्टल कोड भनेको तपाईँको गुगलमा क्रोममा गएर तपाईँले जस्तै झापाको लागि भन्ने पोस्टल कोड अफ झापा, चितवनको लागि हो भने पोस्टल कोड अफ चितवन लेख्नुभयो भने यहाँनिर क्रोममा आउँछ, त्यही अनुसार राख्नु होला। आफ्नो फोन नम्बर, इमेल, यहाँ ट्याक्स टिआइएन नम्बरमा तपाईँको चाहिँ आफ्नो प्यान कार्डको नम्बर, नागरिकताको नम्बर, राष्ट्रिय परिचय पत्रको नम्बर हुँदैन, प्यान कार्डको नम्बर राख्नु होला। प्यान कार्ड कसरी बनाउने अलरेडी मैले भिडियो बनाइसकेको छु, माथि आई बटनमा आएको छ, त्यहाँबाट गएर हेर्नुहोला। त्यसपछि यहाँनिर भिएटी जिएसटीमा लेखिदिनुहुन्छ, केही नलेख्नु होला यहाँनिर, यो अमेरिकाको बासिन्दाले मात्र लेख्ने हो। त्यसपछि यहाँनिर एग्रिमेन्टमा टच गर्नु होला, यो टिक लाउनु नेक्स्ट गर्नु होला है। नेक्स्ट गरिसकेपछि यहाँनिर हाम्रो ब्याङ्क चुज गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको bank account, bank holder name हैन, ब्याङ्क नेमहरू राख्न, तपाईँलाई ब्रान्च नेम राख्ने तपाईँको राख्ने आउन सक्छ। अहिले मैले चाहिँ यहाँनिर अगाडि नै ब्याङ्क एकाउन्ट हालिसकेको छु, यी ग्लोबल आइएमई ब्याङ्क लिमिटेड भनेर यहाँ मैले टच गरिदिन्छु। भर्नुपर्ने छ भने भर्नुहोला। लिङ्क पे आउट मेथड भनेको हामीले ब्याङ्क चाहिँ यहाँनिर यसरी लिङ्क गर्नुपर्ने हुन्छ। कतिजनाको लिङ्क भइसकेको हुन्छ, लिङ्क भएको छ कि छैन ब्याङ्क एकाउन्ट, ट्याक्स हामीले फर्म भरेको छ कि छैन त्यो हेर्ने तरिका पनि म तपाईँलाई सिकाउँछु। जस्तै यहाँनिर अब हाम्रो ट्याक्स भर्ने हो, यहाँनिर एड ट्याक्स इन्फोमा गयो हैन। त्यसपछि तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ आफ्नो अब तपाईँको यहाँनिर चाहिँ एड हैन तपाईँको ट्याक्स इन्फोमा टच गर्नुहोला। त्यसपछि तपाईँले कन्टिन्यू एस यहाँनिर आफ्नो नामहरू आउँछ, कन्टिन्यू एसमा गरिदिनु होला ट्याक्स फर्म भर्नको लागि। गेट स्टार्टेड भनेर आउँछ। त्यसपछि तपाईँले यहाँनिर are you citizen भनेर आउँछ, युएस हाम्रो नो हो, तल हामीले नो लाउनु पर्ने हुन्छ है। यहाँनिर हामीले चाहिँ नो लाएपछि अलिकति मुनि फेरि अर्को आउँछ अप्सन are you होइन, यहाँनिर चाहिँ एक्टिङ एज यहाँनिर भनेर आउँछ, त्यसमा पनि हामीले चाहिँ नो नै लाउनु पर्ने हुन्छ। माथि पनि नो लाउनुहोस्, तल पनि नो लाउनुहोस्। जस्तै यहाँनिर मैले नो लगाइदिइसकेको छु माथि र तल होइन। त्यसपछि तपाईँको चाहिँ नो नेक्स्ट गरिदिनु होला। त्यसपछि सिलेक्ट वान्स भनेर आउँछ, यहाँनिर तपाईँले आफ्नो नेपाल देशलाई सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईँको चाहिँ है। यहाँनिर माथि तपाईँले चाहिँ नेपाल देशमा टच गर्ने र तपाईँले आफ्नो नेपाल देश छान्नुहोला। नेपाल देश लगाइसकेको छु। I have none US TIN भन्ने आउँछ, हाम्रो टिन छैन युएसको चाहिँ हामीलाई होइन, प्यान नम्बर छैन, त्यही भएर त्यहाँनिर टिक लाउनु होला। त्यसपछि तपाईँले यहाँनिर नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि फेरि पनि तपाईँको आफ्नो कन्ट्री, तपाईँको आफ्नो लोकेसन होइन, ठाउँ, एड्रेस लाइन 1, एड्रेस लाइन 2मा एड्रेस लाइन 1मा जस्तै तपाईँको झापा दमक हो भने झापा दमक वडा नम्बर कति हो त्यो अनुसार लाउनु होला। सिटीहरू छ, अब नेक्स्ट गर्नु होला, त्यो भरेर आएको हुनसक्छ। अब त्यसपछि एड your email address भनेर हाम्रो यहाँनिर आइसकेको छ, टिक लाउनु होला माथि तपाईँले, नेक्स्ट गर्नु होला। त्यसपछि यहाँनिर चाहिँ हाम्रो चाहिँ लोकेसन अफ वेयर भनेको चाहिँ यसलाई 0% सर्भिस हो हाम्रो। 0% service will be physically perform inside the United स्टेट्समा touch गरेर नेक्स्ट गर्नु होला। अब यति भइसकेपछि हाम्रो यहाँनिर फेरि एकचोटि आउँछ सम्पूर्ण रिभाइज भएर। त्यसपछि यहाँनिर सबमिट फर्म भन्ने अप्सन आउँछ, यहाँ माथि I certainly that भन्नेमा टिक लाएर नामहरू आउँछ तपाईँको, सबमिट फर्ममा टच गर्नुहोला। यति भइसकेपछि हाम्रो यो ट्याक्स इन्फर्मेसन is complete भनेर आएको छ, हेर्न सक्नुहुन्छ माथि तपाईँको। अब हाम्रो ट्याक्स चाहिँ के भयो त, कम्प्लिट भइसकेको छ, ग्रिन कलरको आएको छ है। अब तपाईँको चाहिँ यति गरिसकेपछि तपाईँले यहाँनिर मैले ट्याक्स होइन ट्याक्स अपडेट गर्ने तरिका, हाम्रो ट्याक्स फर्म भर्ने तरिका सिकाइसकेको छु। मोबाइलको स्क्रिनमा लगेर यहाँनिर मैले गर्न मिलेन। अब यति गर्दा पनि तपाईँको यहाँनिर चाहिँ प्रोफेसनल ड्यासबोर्डमा जाउँ र यहाँनिर हाम्रो मोनिटाइजेसनमा चाहिँ सेटअपको अप्सन आयो भने यो बग हुनसक्छ कतिपय अवस्थामा, यो बिस्तारै हट्छ। अब तपाईँको यो सेटअप भइसकेपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब तपाईँको मनमा लाग्न सक्छ मेरो फेसबुकमा चाहिँ मैले होइन ट्याक्स फर्म भरे कि भरेन, ब्याङ्क एकाउन्ट एड छ कि छैन, कहाँबाट हेर्ने भनेर धेरैजनाले लाग्न सक्छ। त्यसको लागि प्रोफेसनल ड्यासबोर्डमा जानुहोला। तपाईँले ट्याक्स फर्म भर्नुभयो र ब्याङ्क एकाउन्ट हाल्नुभयो भने ढुक्क हुनुहोला, तपाईँले चाहिँ के गर्नु पर्दैन। यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा गइसकेपछि अलिकति मुनि जानु होला, यो होम सेक्सनको है, यहाँनिर पेमेन्ट पनि देखाइरहेको छ। टुलमा जानु होला, टुलमा गइसकेपछि अलिकति तल आउनु होला, यहाँनिर यहाँ माथि नै पेमेन्ट भन्ने अप्सन आएको रहेछ, यी पे आउट भन्ने। यहाँनिर हाम्रो ब्याङ्क एकाउन्ट छ कि छैन भन्ने अप्सन हेर्नको लागि यहाँ जाने हो। त्यसपछि तपाईँको यहाँनिर भएको पैसाहरू यहाँनिर आएर खप्टिन्छ होइन, यहाँनिर तपाईँको चाहिँ तर ब्याङ्क हाम्रो आएको छ कि छैन तपाईँको यहाँनिर चाहिँ यहाँनिर माथि यो सेटिङको अप्सनमा जानु होला। तपाईँहरू यहाँनिर गएपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँको चाहिँ ब्याङ्क एकाउन्ट हालेको छ कि छैन भनेर यहाँनिर तपाईँको ग्लोबल आर्मी ब्याङ्क भनेर मेरो यहाँनिर यहाँ टच गर्दाखेरि ब्याङ्क एकाउन्ट हालिसकेको छ। यसलाई तपाईँले अपडेटमा टच गरेर अपडेट पनि गर्न सक्नुहुनेछ। ब्याङ्क एकाउन्ट हालिसकेको छ। अब तपाईँले यहाँनिर ट्याक्स फर्महरू भरेको छ कि छैन, यहाँनिर तपाईँले ट्याक्स फर्म भेरिफाई भयो भने भरेको छ भनेर तपाईँले बुझ्नु होला। अब अहिलेको समयमा चाहिँ के छ भन्दाखेरि धेरैजनाको चाहिँ कन्टेन्ट मोनिटाइज सेटअपमा टच गर्ने बित्तिकै मोनिटाइज भइदिन्छ, ब्याङ्क एकाउन्ट राख्ने त्यहाँनिर सिस्टम आउँदैन, बिस्तारै आउँछ त्यो चाहिँ। अहिले नयाँ नियम आएको छ, $10 भएपछि मात्र ब्याङ्क एकाउन्ट र ट्याक्स फर्म भर्ने सिस्टम आउँछ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरेर यस्तै प्रकारको जानकारीमूलक टेक्निकल भिडियोको लागि, अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। बिदा पाऊँ। जय नेपाल।